गाउँमा एकजना भलाद्मी मानिसको मृत्यु भएछ। उसका छोराहरू र छिमेक मिलेर लास सोलाउन लैजाने तयारी भइरहेको समयमा एक अपरिचित व्यक्ति आउँछ र लासको पाउ समाउँदै भन्न लाग्छ, मर्ने मानिसले मसँग 15 लाख लिनुभएको थियो। पहिला मलाई उक्त पैसा कसले तिर्ने भन्नुहोस्, त्यसपछि मात्र लासको दाह संस्कार गर्न लैजानुहोस्। अब तमाम मलामीहरू खडा भएर तमासा हेरिरहेका थिए। छोराहरूले बताए कि मर्ने मानिसले कहिले कसैसँग पैसा कर्जा लिएको कुरा गर्नुभएको थिएन, त्यसैले हामी यो पैसा तिर्दैनौँ। छोराहरूले त तिर्दैनन् भने हामी छिमेकीहरूले तिर्ने कुरै भएन भन्न लागे। छिमेकीहरू लासलाई बोक्न खोज्छन्, तर त्यस मानिसले लासको पाउ समातेर बसिरहेको हुन्छ। यो खबर भित्रसम्म पुग्छ। बुहारीहरू हामीलाई थाहा छैन र पैसा तिर्दै तिर्दैनौँ भन्छन्। मर्ने मानिसकी एउटी छोरी पनि थिइन् जो रुँदै बाहिर आइन् र लासको घोडा समाउने व्यक्तिलाई आफ्नो गरगहना फुकालेर दिँदै भनिन्, लिनुहोस् यी गहना, यसलाई बेच्नुहोस् र आफ्नो पैसा असुल गर्नुहोस्, तर बिन्ती गर्दछु बाबाको अन्तिम दाह संस्कार नरोक्नुहोस्, नपुगेको रकम पछि तिर्छु, सक्दो चाँडो व्यवस्था गर्छु। अब लास समाउने मानिस उक्त छोरीलाई सान्त्वना दिँदै भन्छन्, छोरी, म यहाँ कसैलाई चिन्दिनँ, उहाँको बारे चिन्नु थियो। मुख्य कुरा त उहाँले मसँग पैसा माग्नु भएको थिएन, बरु मैले उहाँसँग मागेको थिएँ। उहाँ बित्नु भएको थाहा पाएँ र कर्जा फिर्ता गर्दा कसलाई दिने हो भनी बुझ्न यो नाटक गर्नु पर्यो। अकस्मात प्राप्त भएको सम्पत्तिमाथि धेरैले आँखा गाड्छन्। मलाई सही हकदार चिन्नु थियो। लौ राख यो 15 लाख रुपैयाँ र मलाई दिएका सबै गरगहना पनि फिर्ता ल्याऊ, यसमा हक तिम्रो मात्र छ। वास्तवमा छोरीको माया जीवनको साया हो।